पौवापाटी पुलहरू बनाउनु भनेको ठुलो धर्म हो। बरु हामी त्यो के अरे भेडाटारमा गएर तपाईँको बगरकोटमा गएर 10 बोतल बियर खानुभन्दा होइन, यो धर्म गर्नु भनेको सारा नानी केटाकेटीहरूलाई राम्रो हुन्छ।
हजुर,
ढुङ्गा र रुखको टोक्रामा पानी खाँदाखेरि चाहिँ त्यो दुःख देखेर अनि पछि चाहिँ त्यो चिन्डो चाहिँ छोराहरूलाई पानी बोक है, कोही ठाउँमा पानी पाउँदैन, पछि तिर्खाएर मर्छौ भनेर त्यो चिन्डो राख्यो। अनि पछि त्यो चिन्डो राखे हुन्छ, यो धेर लाग्दैन। अब अलिक पैसा उठ्यो भने 1 महिना 1.5 महिना सकिहाल्छ।
सकिहाल्छ।
यो आउने बर्खा अगाडि नै सक्नुपर्छ।
हिजो त दार्चुलाको।
दत्त कुमारलाई पैसा दिएको होइन, मेरो इमान्दारलाई दिएको, कामलाई दिएको है हजुर।
हजुर हजुर
मेरो कामलाई। दत्त कुमार त कति हुन्छ नि त्यस्तो त होइन र?
हजुर।
र काम
दर्शकवृन्दहरू, अहिले हामी सेउती खोलाको जुवाने किनारमा छौँ। हाम्रो फ्रेममा हुनुहुन्छ दत्त मामा। कार्यक्रममा स्वागत छ मामा, नमस्कार।
नमस्ते, धन्यवाद।
तपाईँको दरधुप कहिले पनि नसकिने भयो।
अनि कहाँ सकिन्छ त हजुर अब।
सुङनुमा पारुवाङको जिम्मै लाउनु भएको छैन, सक्नु भएको छैन, सुरु गर्नु भएको छैन, फेरि यता सेउती जुवाने दोभानले तपाईँलाई बोलायो।
अनि बोलाउने यो त अनि पहिलेदेखि नै मेरो सपना हो नि त। के अरे यो ट्याङ्की बनाउँदाखेरि नै यहाँ नानी केटाकेटी बगायो कि, अनि यो बगाएको देख्दा त अनि मैले त्यति बेला मेयर हर्क साम्पाङ भएको थियो, मेयर हुनुभएको थियो।
हजुर
अनि त्यति बेला नै मैले यो चाहिँ के गर्न आँटेको थिएँ भने मेयर हुँदाखेरि चाहिँ यो पुल बनाइदिउँ हो मेयर साहब, यो बिजोग भयो, यहाँ मान्छे केटाकेटी बग्यो भन्दा हुन्छ नि दाजु, त्यहाँ कसरी तपाईँलाई म्यानेजमेन्ट गर्छ भनेर आह्वान गरेँ। आह्वान गरेको उहाँ मलाई त अनि त्यही राजनीतिक करणी लागेर त मलाई त ऊ स्पष्टीकरण गर्नु पर्यो, अनि चल्नै दिएन नि मान्छे। अनि त्यहाँदेखि त अनि मैले त्यहाँनिर चल्नै नदिएपछि यो स्थगित भएको।
हजुर। एक वर्ष अगाडि तपाईँहरूलाई त्यो मुद्दा लागे, दुनियाँ दिवाना भयो।
अनि स्थगित हुँदाखेरि
अहिले मान्ने हर्कराज राईज्यू पनि माननीय हुनुभयो।
हजुर
अहिले झन् जोडको तोडको साथ तपाईँहरू लागि पर्नु भएको छ। अहिले त तपाईँहरूलाई सजिलैसँग त्यस्तो अप्ठ्यारो त छैन नि मामा,
अब अहिले त कसैले पनि त्यो कुरा गर्दैन, कसैले गर्दैन, कसरी गर्छ?
गर्नु पनि त भएन नि। यो साझा विकासकै काम होला नि।
अनि विकासको काम गरिरहेछ होइन, कस्तो हेर, कस्तो टेक्निक लाएर हेर्नु त, कत्रो कत्रो यहाँ बनाइयो होइन।
हजुर हजुर,
लु त यो के अरे यसमा कति लाग्यो भन्नुहुन्छ भने 1 लाख पनि लागेको छैन, हो क्या?
छैन छैन। हजुर
अनि कस्तो गरियो त 1 लाखमा हेर्नु त यस्तो हुन्छ कहीँ, हो क्या भन्नुहोस् त।
हजुर।
अनि
स्थानीयले चाह्यो र विकास गर्नु पर्यो भने श्रम संस्कृति पार्टीले चिताए अनुसार माननीय हर्कराज राईज्यूको भिजनमा गऱ्यो भने चाहिँ तपाईँहरूले जुन सहयोग गरिराख्नु भएको छ सजिलो गरी विकास हुँदो रहेछ मामा।
हजुर विकास हुन्छ, किन नहुने। अब हामी यस्तो छ नि, हामीमा टेक्निकल छ होइन, यस्तो काम गर्नु टेक्निकल एकदम राम्रो छ हाम्रो।
हजुर
अहिले म यहाँ बसेको हेर्नुलाई खालि यो उसले कस्तो वेल्डिङ गर्दैछ होइन, उसले मैले भने जस्तो हुन्छ हुँदैन भनेर मैले हेरिरहेको छु।
हजुर हजुर
यो त्यो हुनुपर्छ, अनुगमन गर्नुपर्छ।
हजुर
अनि यसको संरचना के हो, यो अहिले त दुई चार वर्षको लागि थाम्ने होइन त, यो त धेरै लामो।
हजुर
अब यसलाई स्याहार गर्नुपर्छ, पछि यसलाई रङ्गिन गर्नुपर्छ, रङ्गिन गर्नु छोड्नु हुँदैन, जब खुइलिन्छ रङ्गिन गर्नुपर्छ।
हजुर
अनि यसको चाहिँ एकदम यो भनौँ न यसलाई के भन्ने, खोलासँग जिस्किनु हुँदैन,
हजुर
प्राकृतिकसँग जिस्किनु हुँदैन। प्राकृतिकलाई बरु सम्झाएर उसलाई चाहिँ बग्ने ठाउँ बनाउनु पर्छ, हिँड्ने ठाउँ बनाउनु।
हजुर। अब यो मामा, यो एउटा तपाईँ दत्त मामा पूर्व अञ्चलमै चिनिएको भनेको नेपालले नै दत्त लिम्बू भनेपछि चिन्दो रहेछ। यो तपाईँहरूले जुन एउटा श्रमदेखि बनाउँदै हुनुहुन्छ, दाताहरूले चाहिँ कतिको सहयोग गरिराखेका छ?
हजुर दाताहरूले गर्छ नि उहाँहरूले। हामीहरू म दत्त कुमारलाई पैसा दिएको होइन, मेरो इमान्दारलाई दिएको, कामलाई दिएको है हजुर।
हजुर हजुर
मेरो कामलाई। दत्त कुमार त कति हुन्छ नि त्यस्तो त होइन र?
हजुर
र काम इमान इज्जतको लागि अब यो भोलि यो पाइपहरू राखेको छ, यो पाइपहरूलाई पनि त्यो विस्थापित गर्नुपर्छ, त्यो माथि बाटो खोलिदिनुपर्छ, अलिकति मात्रै छ त्यहाँ अप्ठ्यारो।
हजुर
अनि त्यो माथि खोलेपछि भोलि यो त एउटा पर्यटन त अब हुने नै भयो। यहाँ फोन आइसकेको छ, पर्यटन हुने भयो यहाँ त।
हजुर पर्यटन विकास बोर्डले पनि यहाँ आँखा लाउँछ।
लाउँछ।
अब तपाईँहरूले यसरी मागेर गरिराख्दाखेरि अहिलेसम्म उठेका जति पनि तपाईँहरूले उठाइराख्नु भएको छ, अब यो पुलको लागि चाहिँ कति लाख जति चाहिँ तपाईँहरूले माग्दाखेरि चाहिँ भनौँ सहयोग माग्दाखेरि सहयोगीले दिँदाखेरि यो पुल कम्प्लिट हुन्छ होला?
यो मैले हिसाब गरेको 20 लाखदेखि 25 लाखसम्म आयो भने अब है आयो भने यो क्लियर हुन्छ, मेन्जो सकिन्छ।
हजुर, मेन्जो मेन्जो सकिन्छ।
अलिकति श्रमदान गऱ्यो भने, नभए त यो त तपाईँको के को पहिला 32 लाखमा आएको रहेछ, ऊ चाँडा खुट्टी गाडेर भाग्यो।
हजुर
अब त्यस्तो हुँदैन। अनि ऊ त्यो परको त्यो उनीहरूले संरचना त्यो गरेको गल्ती छ, त्यसलाई सच्याउन मलाई समय लाग्छ अलिक।
हजुर।
त्यही भएर 20-25 लाख चाहिँ अब आयो भने सकिन्छ।
अब भोलिदेखि त दार्चुलाको ट्विनको पनि पैसा उठिसक्यो पुग्यो भनेर एलाउन्स गरिसकेछ।
उठिसक्यो।
अब आउने दाताहरूले चाहिँ यही खोलालाई नै तपाईँहरूले सङ्कलन गर्नुहुन्छ।
हजुरहरूलाई म दाताहरूलाई तपाईँको यो मिडियामा हेर्ने दाताहरूलाई के भन्छु भने, तपाईँको अब दार्चुलामा शिलालेख भएन, तर हामी शिलालेख लेख्छौँ। 5000देखि माथि दिएको तपाईँको जति दिनुहुन्छ शिला लेख्छौँ। शिला राख्ने ठाउँ पनि अस्ति नै मैले यहाँ गरिसकेको छु, त्यहाँ चौतारा
हजुर, ए 5000देखि माथिको चाहिँ शिला लेखिन्छ।
लेखिन्छ।
ए भनेपछि भोलिदेखि ग्रिन टीमा हजुरले नै यसको पैसा उठाउनुहुन्छ?
उठाउँछु, बिल भाउचर दिन्छु, अनि कागजपत्र टिक्क।
ल
भोलि यो हर हिसाबहरू म सबै हेर्छु, कति खर्च आयो कति बियो भने म तपाईँहरूलाई यहाँ गर्ने काम यहाँको सचिवहरूले भोलि या पर्सि कति आयो भनेर सुनाउँछ।
हजुर हजुर हजुर
सायद त्यो सुनाउँदा म पनि एकछिन उभिन्छु, किन नउभि हुँदैन।
हजुर
मैले पनि दुई चार शब्द बोल्नुपर्छ, किनभने मलाई जहाँसम्म लाग्छ होइन, मैले साह्रै विश्वास लाग्यो।
हजुर हजुर
यो खोला पुल बनाउने जति पनि सचिव छ, कोषाध्यक्ष छ, एकदम इमान्दार छन्।
हजुर। भनेपछि अबको 25देखि लिएर 30 लाख अब उठ्यो भने यो पुल कम्प्लिट हुन्छ।
ए दर स्पेसल हुन्छ, स्पेसल हुन्छ।
ए भनेपछि यो पुल अब छिटै नै निर्माण सम्पन्न भइसक्छ,
हुन्छ, यो धेर लाग्दैन। अब अलिक पैसा उठ्यो भने 1 महिना 1.5 महिना सकिहाल्छ।
सकिहाल्छ।
यो आउने बर्खा अगाडि नै सक्नुपर्छ।
हिजो त दार्चुलाको झमेलाले पनि अलिकति सताएको थियो, अब तपाईँहरू त्यहाँदेखि अलिकति फुकाउनु भयो, अब एकलौती यतातिर कुद्नुहुन्छ
अनि तपाईँहरूलाई पैसा दिनु छ यस भने मेरो फोन नम्बर 9810520874 हो, सम्पर्क राख्नु होला। जहाँ हुनुहुन्छ तिनै म पैसा उठाउँछु, मिडिया गर्छु, चुस्त दुस्त हिसाब किताब राख्छु। अनि अहिले यहाँ यो त्यही हो, यो एकछिन मैले छोड्नु हुँदैन, म दिनमा एकचोटि हाजिर हुनुपर्छ। यसको डिजाइन कसरी गर्ने, के गर्ने, भोलि यसलाई चाहिँ कस्तो भव्य रूपमा गर्ने भन्ने कुरा चाहिँ भइसकेको छ। अनि अर्को कुरो के भने अब जस्तै त्रिशुल दिँदैछ, शङ्ख दिँदैछ, डोनेसनमै आउँदैछ। अब यहाँ बुढा सुब्बाको धनुकाँड बस्छ यहाँ, किनभने
बिचमा।
यो बुढा सुब्बा मन्दिरको पहिले धनुकाँड चाहिँ मोराङ्गी राजाहरूले के अरे उसलाई खेदेर, चेलीहरूलाई खेदेर चाहिँ यो विजयपुर डाँडामा अन्तमा उसलाई यहाँ मारिएर बसेर आज कुखुराको भोग खाँदैछ। त्यो मगर जातलाई त्यहाँ पुजारी राखेको छ। अब त्यसको प्रतीक र त्यसलाई चाहिँ बुढा सुब्बालाई चाहिँ भनौँ न जीवित राख्नको लागि चाहिँ धनुकाँड नबनाइ नहुने भयो।
ए भनेपछि यहाँ बस्दैछ।
यहाँ बस्दैछ, किनभने राख्नै पर्छ, किनभने बुढा सुब्बा मन्दिरको छेउ छ नि त यहाँ त, होइन, उसको खेल्ने ठाउँ हो नि त।
हजुर हजुर
अब हिजो त्यो बुढा सुब्बाहरूले को समयमा यहाँ भत्ताबुङ्ग दरबार हुँदाखेरि यहाँनिर एउटा गौडा थियो, यतापट्टिको गौडा थियो, त्यहाँ एउटा ढुङ्गाको कुर्सी थियो।
हजुर।
त्यो ढुङ्गाको कुर्सी यहाँ माथि ट्याङ्की बनाउँदाखेरि त्यहाँ मैले राखेको थिएँ, अहिले पुरेको छ। त्यो पनि म कुन दिन निकालेर त्यो फेरि यसलाई कता राखौँ भन्दैछु। यत्रो राम्रो कुर्सी छ ढुङ्गा कुँदेको।
ए यहाँ त तपाईँहरूले सिलाम सागमा पनि राख्ने भन्नुभएको छ।
सिलाम सागमा बस्नै पर्छ, किनभने हिजो बुढा सुब्बालाई सिलाम सागमाकै सन्तान हो।
हजुर
त्यसलाई सिलाम सागमा बुढा सुब्बाको धनुकाँड बस्छ।
हजुर।
त्यो धनुमा चाहिँ त्यो काँड चाहिँ सिलाम सागमाको काँड बनाउनु पर्छ त्यसलाई।
ए कहाँ अनि चिन्डो पनि बस्ने भन्नुभएको छ।
चिन्डो बस्छ, चिन्डो बस्नै पर्छ। वाबुक भनेको कस्तो भने हिजो हाम्रो शिकारी बाउ चाहिँ अगाडि आमाले चाहिँ सिकार खेल्न जाँदाखेरि चाहिँ त्यसमा जाँड रक्सीहरू होइन, खाजाहरू पानीहरू बोक्ने भएको। किन भन्दाखेरि चाहिँ त्यो हिजो आमा चाहिँ के अरे बाउ नभेट्दाखेरि होइन, तिर्खा लाग्दाखेरि चाहिँ त्यो ढुङ्गा र रुखको टोक्रामा पानी खाँदाखेरि चाहिँ त्यो दुःख देखेर अनि पछि चाहिँ त्यो चिन्डो चाहिँ छोराहरूलाई पानी बोक है, कोही ठाउँमा पानी पाउँदैन, पछि तिर्खाएर मर्छौ भनेर त्यो चिन्डो राख्यो।
हजुर।
अनि पछि त्यो चिन्डो राखिसकेपछि अनि चौठै, अब चौठै आयो लिम्बुनीहरूको, यो चौठै पनि राख्ने, चौठै राख्नै पर्छ।
ए ए चौथो पनि राख्ने।
यो तपाईँले लेखिराख्नु होला चौठै, यो चौठै पनि राख्नुपर्छ, हामीले आफ्नो प्रतीक त गर्नैपर्छ।
हजुर हजुर
अब हाम्रो यहाँको छेत्री बाहुनहरूको लागि के अरे त्रिशुल र
हजुर।
के अरे शङ्ख राख्ने,
डमरू शङ्ख र त्यस्तै समथिङ के होला
त्यसको पनि आइसक्यो। अब यहाँ चिन्डो अनि तपाईँको चौठै अनि धनुकाँड, यो तिनवटा कुरा चाहिँ राख्नुपर्छ, बस्नुपर्छ, बस्ने नै हो।
यहाँ यो पुलमा बस्छ, बस्नुपर्छ। भनेपछि यो चाहिँ के पर्यटनलाई चाहिँ तपाईँको अलिकति प्रवर्धन गरेको जस्तो पनि के छ त्यो?
यसको होइन प्रबोधन भन्दा पनि यो चाहिँ हाम्रो संस्कार त मेटिसक्यो नि त, संस्कारलाई पनि त जगाउनु पर्यो,
हजुर। विकास पनि गरियो, धर्म संस्कारलाई पनि मान्यता देखाइयो भनेको यसले चाहिँ आफ्नो कल्चरभित्र रहेका कुराहरूलाई चाहिँ बचाइराखोस् भन्नुको खातिर।
छुनुपर्छ, देखाइन्छ, बजाउने हो, भाषा लिपि संस्कारहरू बचाइराख्नुपर्छ।
त्यो चाहिँ तपाईँले जुन जुन कुरो भन्नुभयो त्यो चाहिँ यो समुद्घाटनको दिनमा राख्नुपर्ने हो कि अगाडि राख्नुपर्ने हो?
के
यो जुन तपाईँले भन्नुभयो सिलाम ताकमा तपाईँको बनाउँदै राख्ने हो।
होइन, त्यो त यो बनाउँदै राख्ने हो, बनाउँदै राख्ने हो। अनि बनाइसकेपछि चट्टै भएपछि चाहिँ अब माननीयलाई ल्याएर चाहिँ उद्घाटन गर्नुपर्छ, पहिले सक्नुपर्छ।
ए ए माननीयलाई लिएर यो पुलको माननीय पनि हाम्रो हर्कराज राईज्यू नै।
अनि तपाईँको यहाँ ठाउँ ठाउँमा ऊ पनि राख्नुपर्छ, ऊ गमला फुल फुल्नु पऱ्यो नि त,
ए ए त्यो त बिचमा बस्छ। ए लो, राम्रो कन्सेप्ट सुनाउनु भयो तपाईँले।
फुलहरू
धरान उपमहानगरपालिकामा पनि यस्तो विकट ठाउँ रहेछ, तपाईँहरूले जुन तपाईँहरूको आँखा पुग्यो यहाँ हजुर।
फुलहरू अनि फुलफाल राखेपछि अनि पछि यो के अरे पुललाई संरक्षण गर्ने एकजना के अरे चौकीदार अथवा एउटा मान्छे खटाउनुपर्छ।
त्यो चाहिँ नगरपालिकाले खटाउने हो कि स्थानीयले?
न न न न स्थानीयले यही यहाँ गाउँकोले आएको आयस्रोत त अब त्यो मैले भन्दैछु नि, उहाँहरूले पठाएको पैसालाई हामी यहाँ संक्षेप गरेर त्यसको आएको उसले चाहिँ 2-4 रुपियाँ त्यो गर्नुपर्छ क्या।
उसलाई आइस्रोत चाहिँ कहाँदेखि उसलाई? ए ए हुन्छ तपाईँको।
जस्तै जस्तै यस्तो छ नि, आरा धरानमा छ होइन, आरा धरान अनि उता तपाईँको गोर्खा चौतारीमा पनि त्यसरी राखेको छ, अनि त्यो पनि यो पनि त्यसरी गर्ने हाम्रो विचार छ।
हजुर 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 हजुर
यो चाहिँ ब्याङ्क ब्यालेन्समा राख्ने हो, तपाईँहरूको यो पुल निर्माण समितिको नाममा हुन्छ त्यो पैसा होइन।
हजुर
अनि उसलाई चाहिँ महिनाको 4000 3000 कति हुन्छ होइन, यो संरक्षण हेर्नेलाई गर्नुपर्छ।
हजुर
यसरी नगरी त अनि तपाईँको यो फुलको यो पुलको त इज्जतै रहँदैन नि, अनि त्यसले गर्दा त्यस्तो संरक्षण गर्नुपर्छ।
हजुर हजुर। जाँदा जाँदै सबै नेपालमा भएका विदेशमा रहेका नेपालीहरूलाई यो सेउती जुवानी भालखोलाको दोभानमा रहेको विकट पुल बनाउँदै गरेको निर्माण आदि पनि नभएको भर्खर थालेकोलाई तपाईँ के भन्नुहुन्छ?
म देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने पौवा पाटी पुलहरू बनाउनु भनेको ठुलो धर्म हो। बरु हामी त्यो के अरे भेडाटारमा गएर तपाईँको बगरकोटमा गएर 10 बोतल बियर खानुभन्दा होइन, यो धर्म गर्नु भनेको सारा नानी केटाकेटीहरूलाई राम्रो हुन्छ।
हजुर
पौवा पाटी पुलहरू बनाउनु भनेको ठुलो धर्म हो। बरु हामी त्यो के अरे भेडाटारमा गएर तपाईँको बगरकोटमा गएर 10 बोतल बियर खानुभन्दा होइन, यो धर्म गर्नु भनेको सारा नानी केटाकेटीहरूलाई राम्रो हुन्छ।
हजुर
तपाईँहरू सक्दो प्लिज हेल्प गरिदिनुहोस्। यो पुललाई हामी उठाएर अब सुरु भइसकेको छ। अब मास्टर बिनहरू लाउँदैछ होइन, यो मास्टर बिन भन्छ यसलाई, यो लगाएकोलाई मास्टर बिन भन्छ।
हजुर
किन मास्टर बिन भन्यो भन्दा त्यसले हो त्यहाँ बोझ थाम्ने, अनि त्यसको लागि चाहिँ त्यो मास्टर बिन लाउँदैछ।
हजुर
अनि यसलाई चाहिँ भर्टिकल के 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 अब त्यो पछि त्यसको म यहाँ डिजाइन गर्दै गर्छु, त्यो अनुसार गर्दै गर्ने।
हजुर।
अनि त्यो अनुसार तपाईँहरूले हजुर म धेरै त भन्दिनँ, शिलामा एकचोटि नाम चाहिँ लेखिदिनुहोस्। 5000देखि माथिको शिलामा हजुरहरूलाई मेरो बिन्ती छ र सेवाहरू पनि भन्न चाहन्छु।
हस्, धन्यवाद। मामाले स्याहारो सँगसँगै आज हामी तपाईँहरूलाई देखाउँदैछौँ सेउती खोलाभित्रको जुन विकट हाम्रो धन सर लगायत हाम्रा दत्ता मामाहरू नगरका सम्पूर्ण हाम्रा अग्रजज्यूहरूको मान्यता होस् भन्दै आजको कार्यक्रमदेखि मैले पनि बिदा लिनुपर्ने हुन्छ। धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने यो बगरको भेगदेखि म तपाईँहरूलाई लाइक सेयर कमेन्टको अपेक्षा गर्दै आजको कार्यक्रमदेखि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।